हाई मिनासान, कोन्निचिवा, नमस्ते। जापानीज भाषा सिक्ने तपाईहरु सबैको आशा यो हो सजिलो जापानीज भाषा। जापानीज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। आफूले जानेका कुरा तपाईहरुलाई सिकाउने अनि नजानेका कुरा सिकेरै भए पनि सिकाउने जापानको साइतामा केनबाट म हुँ दिनेश राउत। आज जापानीज भाषा सिकाइ यात्राको आठौं दिन। आज म तपाईहरुलाई समयसँग सम्बन्धित मिनेट, घण्टा र सेकेन्डलाई जापानीज भाषामा भन्ने तरिका अनि स्टुडेन्ट, वर्किङ र डिपेन्डेन्टहरूका लागि एकदमै बुझ्नलाई सजिलो हुने गरी र दैनिक जीवनमा धेरै जस्तो प्रयोगमा आउने समयसँग सम्बन्धित कुराहरू आजको भिडियोमा म तपाईहरुलाई सिकाउनेछु। जापानीज भाषा सिकिरहनुभएका तपाईहरुको लागि आजको भिडियो विशेष हुनेवाला छ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। よろしくお願いします। अब चाहिँ हामी समयसँग सम्बन्धित दैनिक जीवनमा धेरै मात्रामा प्रयोगमा आउने र जापानीज भाषा परीक्षामा धेरै मात्रा सोधिने शब्द अर्थहरू, त्यसैगरी स्टुडेन्ट, डिपेन्डेन्ट र वर्किङहरू सबैका लागि उपयुक्त हुने वर्ड मिनिङहरू सिक्नेछौँ। तपाईहरू पनि स्क्रिनमा हेर्दै आफ्नो कपीमा नोट गर्नुहोला है त।
अभी मजा आएगा ना भिडू।
जी खान, जी खान भनेको समय अथवा घण्टा। जी, जी भनेको बजे, बजे। नान्जी, नान्जी भनेको कति बजे, कति बजे। ब्यो, ब्यो, ब्यो भनेको सेकेन्ड, सेकेन्ड। इमा, इमा, इमा भनेको अहिले, अहिले। माए, माए भनेको अगाडि, माए भनेको चाहिँ अगाडि। आतो, आतो, आतो भनेको पछाडि, पछाडि। चौदो, चौदो भनेको ठ्याक्कै, चौदो भनेको ठ्याक्कै। दाइताई, दाइताई भनेको लगभग, लगभग भन्ने बेलामा दाइताईको प्रयोग गरिन्छ है त। योकु, योकु भनेको प्राय अथवा धेरै जसो भन्दाखेरि योकु भनिन्छ। गुराई, गुराई भनेको जति, गुराई भनेको जति। गोरो, गोरो भनेको तिर। यो तिर भनेको चाहिँ 6 बजेतिर, 7 बजेतिर भन्दाखेरि प्रयोगमा आउने तिर है त, गोरो। माई, माई भनेको प्रत्येक, प्रत्येक घण्टा माई जिखान, माई भनेको प्रत्येक। स्कोसी, स्कोसी, स्कोसी भनेको थोरै, थोरै। इचु, इचु, इचु भनेको कहिले। इचुमो, इचुमो, इचुमो भनेको सधैँ। इचु देमो, इचु देमो भनेको जहिले पनि। तोकी, तोकी भनेको बेला। तोकी दोकी, तोकी दोकी भनेको कहिले काहीँ। गोजेन, गोजेन भनेको एएम, गोजेन भनेको एएम। गोगो, गोगो भनेको पिएम, गोगो भनेको पिएम। हान, हान भनेको आधा अथवा साढे भन्दा पनि प्रयोग गरिन्छ है त। खाखारिमास, खाखारिमास, खाखारिमास भनेको लाग्छ, लाग्छ। कति समय जति लाग्छ भन्ने बेलामा खाखारिमासको प्रयोग गरिन्छ है त। नेमास, नेमास, नेमास भनेको सुत्छु, सुत्छु। ओकिमास, ओकिमास, ओकिमास भनेको उठ्छु, उठ्छु। बेङ्क्योसिमास, बेङ्क्योसिमास, बेङ्क्योसिमास भनेको पढ्छु, पढ्छु।
बजेलाई सिक्नुभन्दा अगाडि अहिले कति बज्यो भनेर प्रश्न गर्न सिकौँ है त। अहिलेलाई जापानिज भाषामा इमा, इमा भनिन्छ है। इमा, इमा भनेको अहिले। अब कति बजे भन्दाखेरि के हुन्छ त? नान्जी हुन्छ है। कति बजे भन्दाखेरि नान्जी भयो। अनि कति बजे भनेर प्रश्न गर्दाखेरि नेपाली भाषामा के हुन्छ त? कति बज्यो भनिन्छ, प्रश्नवाचक चिन्ह हुन्छ। तर जापानिज भाषामा प्रश्न गर्दाखेरि के हुन्छ? अन्तिममा का आउँछ। कति बज्यो भन्दा के भयो त? नान्जी देशका, नान्जी देशका। अब हेर्नुहोस् त, अहिले कति बज्यो भन्नलाई के भयो त? इमा नान्जी देशका, इमा नान्जी देशका। जापानिज भाषामा चाहिँ बज्यो भन्नलाई धेरै सजिलो छ। नम्बरमा जी थपिदिने मात्रै हो, नम्बरमा जी थपिदिने। इमा नान्जी देशका। हेर्नुहोस् त, यहाँ कति बजेको छ? 1 बजेको छ। 1 बजे भन्नलाई के गर्ने त? एकलाई जापानिज भाषामा के भनिन्छ? इची। अनि बजे भनेको जी, इचिजी, इचिजी देश, इचिजी देश। 2 बजे निजी, निजी। 3 बजे, 3 बजेलाई भन्ने पालो अब तपाईँको सान्जी, सान्जी। त्यसै गरी 4 बजे, 4 बजे योजी, योजी हुन्छ यहाँ चाहिँ योन्जी धमे योजी। अनि 5 बजे, 5 बजे, 5 बजे गोजी, गोजी। 6 बजे रोकुजी, रोकुजी। अब 7 बजे, 7 बजेलाई भन्ने पालो तपाईँको नानाजी होइन है, नानाजी होइन, सिचिजी, सिचिजी। 7 बजेलाई सिचिजी। यो अलि फरक छ है, अलि विशेष याद गर्नु होला। 8 बजे हाचिजी, हाचिजी। अब 9 बजे, 9 बजेलाई पनि तपाईँहरू भनेर हेर्नुहोस् त, क्युजी धामे, कुजी, कुजी। 10 बजे ज्युजी, ज्युजी। 11 बजे ज्युइचिजी, ज्युइचिजी। अब 12 बजेलाई भनेर हेर्नुहोस् त, ज्युनिजी, ज्युनिजी देश, ज्युनिजी देश। जापानिज भाषामा समय भन्दाखेरि नम्बरमा जी थपिदिने है, नम्बरमा जी थपिदिने। अनि 4 बजे भन्दाखेरि योन्जी धामे योजी। 7 बजे भन्दाखेरि सिचिजी हुन्छ है, सिचिजी, नानाजी धामे। अनि 9 बजे भन्दाखेरि कुजी, क्युजी धामे। यति कुरा याद गर्नु भने तपाईँले सजिलैसँग समयलाई भन्न सक्नुहुनेछ। बजे पछाडि अब लागौँ मिनेटतर्फ। मिनेटलाई जापानिज भाषामा फुन पनि भनिन्छ, पुन पनि भनिन्छ, फुन पनि भनिन्छ, पुन पनि भनिन्छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हजुर हो, मिनेटलाई चाहिँ पुन पनि भनिन्छ, फुन पनि भनिन्छ। अब तपाईँ फेरि कन्फ्युजनमा परिसक्नुभयो, कति बेला पुन भन्ने, कति बेला फुन भन्ने भनेर। अब चिन्ता नगर्नुहोस्, म तपाईँलाई कति बेला पुनको प्रयोग गरिन्छ अनि कति बेला फुनको प्रयोग गरिन्छ भनेर एकदम सजिलोसँगले सिकाउनेछु। अब सुरु गरौँ है त।
हे ल सुरु गरौँ।
अब एकदम ध्यान दिएर हेर्नुहोस् है, यहाँ 1देखि 10 मिनटसम्ममा, 1देखि 10 मिनटसम्ममा 2 मिनट, 5 मिनट, 7 मिनट र 9 मिनट। हेर्नुहोस् है, चारवटा है, 2 मिनट, 5 मिनट, 7 मिनट र 9 मिनटलाई भन्दाखेरि फुन प्रयोग गरिन्छ है, फुन प्रयोग गरिन्छ भने 2 मिनट, 5 मिनट, 7 मिनट र 9 मिनटभन्दा बाहेकका अङ्कहरू मिनटहरूलाई भन्दाखेरि पुनको प्रयोग गरिन्छ, पुनको प्रयोग गरिन्छ। अब फेरि एकचोटि दोहोऱ्याएँ है त, 1 मिनटदेखि 10 मिनटसम्मका 2 मिनट, 5 मिनट, 7 मिनट र 9 मिनट भन्दाखेरि नम्बरको पछाडि के जोडिदिने? फुन जोडिदिने। 2, 5 र 7, 9, 2, 5, 7, 9 भन्दा बाहेकका मिनट भन्दाखेरि नम्बरको पछाडि के जोड्ने? पुन जोडिदिने, नम्बरको पछाडि पुन जोडिदिने। सुरुमा चाहिँ हामी 1देखि 10 मिनटसम्मका मिनटहरूलाई जापानिज भाषामा भन्नलाई सिकौँ। 1 मिनट, 1 मिनट भनेको इप्पुन, इप्पुन।
हेर्नुहोस् त, यहाँ इचिपुन चाहिँ हुँदैन है, इचिपुन चाहिँ हुँदैन, इप्पुन। 2 मिनट, 2 मिनटलाई निफुन, निफुन। 3 मिनट, 3 मिनट भनेको सानपुन, सानपुन। 4 मिनट, 4 मिनटलाई योनपुन, योनपुन। 5 मिनटलाई गोफुन, गोफुन। 6 मिनटलाई रोप्पुन, रोप्पुन। हेर्नुहोस् है, यहाँ रोकुपुन चाहिँ हुँदैन है त, रोप्पुन। 7 मिनट नानाफुन, नानाफुन। 8 मिनट हाप्पुन, हाप्पुन। यहाँ हेर्नुहोस् त, हाचिपुन। 8 मिनटलाई हाचिपुन चाहिँ भनिँदैन है, हाप्पुन हुन्छ है, हाप्पुन। 9 मिनट क्युफुन। 10 मिनट जिप्पुन, जिप्पुन। यहाँ हेर्नुहोस् है, जिउफुन चाहिँ हुँदैन है त, जिप्पुन, जिप्पुन। 10 मिनटलाई भन्न सिकेपछि अब 11 मिनटलाई कसरी भन्ने त? यहाँ हेर्नुहोस् है, 11 मिनट भनेको के हो त? 10 प्लस 1 मिनट है, बुझ्नुहुन्छ नि है, 10 प्लस 1 मिनट हो। अब 10 भनेको के हो त? जिउ। अब 1 मिनट भनेको के हो? इप्पुन। हेर्नुहोस् त के भयो, जिउ इप्पुन। 10 भन्दा माथि चाहिँ सबै नम्बरभन्दा पछाडि मिनट थपिदिने है त। 11 मिनटलाई तपाईँले कसरी भन्ने भनेर सिकिसकेपछि तपाईँले 19 सम्म सजिलै सक्नुहुन्छ। अब हेर्नुहोस् है, 20 मिनट कसरी भन्ने त भनेर अब म तपाईँलाई सिकाउँदैछु। 20 मिनट, 20 मिनट भनेको के हो त? 2 इन्टु 10 मिनट। हेर्नुहोस् है, अब 2 मिनट भनेको के, 2 मात्रै है, अङ्कको 2 मात्रै हुन्छ है यहाँ, अनि त्योभन्दा पछाडि 10 मिनट। 2 भनेको के हो त? नि, नि भयो। अब 10 मिनट भनेको के हो? जिप्पुन। अब यो के भयो त? 20 मिनट भनेको निजिप्पुन, निजिप्पुन भयो है। सजिलो छ, एकदम सजिलो छ। अब तपाईँले एकचोटि 55 मिनटलाई कसरी भन्ने त एकचोटि भनेर हेर्नुहोस् त। 55 मिनट गोज्यू गोफुन, गोज्यू गोफुन। यहाँ एकचोटि राम्रोसँग हेर्नुहोस् है, 55 मिनटलाई कसरी गोज्यू गोफुन भन्ने हो त? यहाँ राम्रोसँग हेर्नुहोस् ल एकचोटि। 55 मिनटलाई हेर्नुहोस् है, 55 मिनट भनेको के हो त? 50 प्लस 5 मिनट। अब 50लाई हामीले के भन्छौँ त हेर्नुहोस्, पहिला त्यो बुझ्नु पर्यो। हेर्नुहोस् त, गोज्यू, गोज्यू। अब 5 मिनट भनेको के हो त? गोफुन, गोज्यू गोफुन। मिनासानको मितेकुदासाई। यहाँ कति बजेको छ त हेर्नुहोस् त एकचोटि। अब यहाँ हेर्नुहोस् त कति बजे त, 1 बजेर 30 मिनट गएको छ है। यहाँ हेर्नुहोस् है, 1 बजेर 30 मिनटलाई जम्मा हाम्रो नेपाली भाषामा दुई प्रकारमा भन्न सकिन्छ। हेर्नुहोस् है, जम्मा दुई प्रकारमा भन्न सकिन्छ। एउटा के भनिन्छ त हामीले 1 बजेर 30 मिनट जाँदाखेरि 1 बजेर 30 मिनट गयो भनिन्छ है। अनि फेरि अर्को हामीले कसरी भन्छौँ त, 1:30 भनेर भन्छौँ नि। हेर्नुहोस् त 1:30। अब हेर्नुहोस् है, हामीले अघि बजे पनि पढिसक्यौँ, मिनट पनि पढिसक्यौँ। अब हामीलाई 1 बजेर 30 मिनट भन्नलाई केही समस्या छैन। 1 बजेर 30 मिनट भन्ने कसरी भनिन्छ त? इचिजी, इचिजी 1। अनि 30 मिनट भनेको कति हो? 30 मिनट भनेको कति हो त हेर्नुहोस् त, 3 इन्टु 10 मिनट गरिदिनुहोस् त। 3 भनेको कति हो?
सान अनि 10 भनेको जिप्पुन, कति भयो त? सान जिप्पुन। अब हेर्नुहोस् त, इचिजी सान जिप्पुन, इचिजी सान जिप्पुन। हेर्नुहोस् है, यो हामीलाई केही अप्ठ्यारै छैन। अब हामीले यो 1:30लाई कसरी भन्ने भनेर सिक्नेछौँ। हेर्नुहोस् है त, जापानिज भाषामा 1:30लाई भन्दाखेरि पहिला 1 बजे भन्नलाई हामीले के भन्छौँ? इचिजी। हेर्नुहोस् है, इचिजी भन्यो। अब त्योभन्दा पछाडि 1:30 चाहिँ हाम्रो नेपालमा चाहिँ 1 भन्दा अगाडि साढे आयो भने जापानिज भाषामा चाहिँ अङ्क यो चाहिँ 1 भन्दा पछाडि चाहिँ साढे आउँछ। जस्तो अब साढे भनेको जापानिज भाषामा हान है, हेर्नुहोस् है, हान हान। अब यो के भयो त? इचिजी हान भनेको कति भयो? 1:30। हेर्नुहोस् है, एकदम सजिलो छ है। बजे भन्दा पछाडि हान जोडिदिने मात्र है, साढे भन्दाखेरि इचिजी हान। जापानिज भाषामा 1:30, 2:30, 3:30मा प्रयोग हुने साढे भन्नलाई एकदमै सजिलो छ। बजे भन्दा पछाडि हानको प्रयोग गरिदिने, बजे भन्दा पछाडि के गर्ने त? हानको प्रयोग गरिदिने। अब तपाईँहरू 4:30लाई कसरी भन्नुहुन्छ एकचोटि भनेर हेर्नुहोस् त। योजी हान, योजी हान। हेर्नुहोस् त, 4 बजे अगाडि आउँछ योजी, अनि पछाडि के आउँछ त? हान, योजी हान। अब यहाँ हेर्नुहोस् त, यो 2:15 छ। यहाँ 2:15लाई हामी हाम्रो नेपाली भाषामा दुई प्रकारबाट भन्छौँ। एउटा के भन्छौँ हेर्नुहोस् है, एउटा 2:15लाई हामी के भन्छौँ त? 2:15 भन्छौँ। हेर्नुहोस् है, 2:15 बजे भन्छौँ एउटा। अनि अर्को एउटा के भन्छौँ त? 2 बजेर 15 मिनट भन्छौँ। तर जापानिज भाषामा यो 2:15 भनेर भनिँदैन है। हेर्नुहोस् है, 2:15 भनिँदैन। जापानिज भाषामा के भनिन्छ त भन्दाखेरि 2 बजेर 15 मिनट मात्रै भनिन्छ। हेर्नुहोस् त, 2 बजेर 15 मिनट गयो भन्दा कसरी भनिन्छ जापानिज भाषामा? हेर्नुहोस् त, 2 बजे भने के हो? निजी, निजी। अब 15 मिनट भन्नु पर्यो। 15 मिनटलाई कसरी हिसाब गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, 15 मिनटलाई 10 प्लस 5 मिनट भनेर हिसाब गर्नुहोस् है। 10 प्लस 5 मिनट भनेको के हो त? 15 मिनट। अब 10 भनेको कति हो? 10 भनेको जिउ। अनि त्यस पछाडि 5 मिनट भनेको के हो त? गोफुन। अब के भयो त? निजी जिउ गोफुन। जापानिज भाषामा चाहिँ सवा अनि त्यस पछाडि पाउने है। हेर्नुहोस् त, पाउनेको नि प्रयोग हुँदैन है। हाम्रो नेपालीमा चाहिँ हामी पाउने भन्छौँ होइन, जापानिज भाषामा चाहिँ पाउने पनि प्रयोग हुँदैन है। राम्रोसँग याद गर्नुहोस् है। बजेर मिनट सिकिसकेपछि अब लागौँ सेकेन्डलाई भन्नतर्फ। जापानिज भाषामा सेकेन्डलाई ब्यो भनिन्छ। ब्यो 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्डलाई कसरी गर्ने त भन्दा यो पनि एकदमै सजिलो छ। नम्बरमा ब्यो थपिदिने मात्रै हो। नम्बरमा ब्यो थपिदिने। जस्तै 1 सेकेन्ड भन्नु पर्यो भने के हुन्छ त? इची ब्यो। 2 सेकेन्ड नि ब्यो, 3 सेकेन्ड साम ब्यो। एकदम सजिलो छ है यो। समयसँग सम्बन्धित बजे, मिनेट अनि सेकेन्डलाई भन्न सिकिसकेपछि अब लागौँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा भनेर समय अवधिसँग सम्बन्धित घन्टाहरूलाई कसरी गन्ने भनेर सिक्नतर्फ। जस्तै हामीलाई 1 घन्टा, 2 घन्टा, 3 घन्टा भन्नुपर्ने हो भने कसरी भन्ने त भनेर अब म तपाईँहरूलाई सिकाउँदैछु। अब यहाँ सुन्नुहोस् है, तपाईँलाई कसैले जापानिज भाषाबाट माइनिची निहोङ्गो नानजिकान बेङ्क्यो सितेइमासका भनेर सोध्यो भनेको प्रत्येक दिन तपाईँ कति घन्टा जापानिज भाषा सिकिरहनु भएको छ अथवा जापानिज भाषाको पढाइ गरिरहनु भएको छ भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले एन्सरमा समय अवधि 1 घन्टा, 2 घन्टा, 3 घन्टा भनेर भन्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ हेर्नुहोस् है, जिखान भनेको हामीले अघि नै सिकेको थियौँ नि। जिखान भनेको के हो त? समय पनि हो अनि घन्टा पनि हो है। जिखान भनेको समय अथवा घन्टा। अब कति घन्टा भन्नु पर्यो भने के हुन्छ त? नान जिखान, नान जिखान देशका। अब यहाँ हेर्नुहोस् है, नान जिखान भनेको के हो त? कति घन्टा।
अब हामीले 1 घन्टा, 2 घन्टा, 3 घन्टा भन्नु पर्यो भने एकदमै सजिलो छ। नम्बरको पछाडि जिखान थपिदिने, नम्बरको भन्दा पछाडि जिखान थपिदिने मात्रै हो।
यहाँ हेर्नुहोस् है त, हामी 1 घन्टालाई पहिला भन्न सिकौँ। 1 घन्टा भनेको 1 घन्टा इची जिखान, इची जिखान। 2 घन्टा निजी खान, निजी खान। 3 घन्टा सान जिखान, सान जिखान। 4 घन्टा यो जिखान, यो जिखान। यो राम्रोसँग याद गर्नुहोस् है, यसमा योन जिखान नभएर यो जिखान मात्रै हुन्छ है, योन जिखान हुँदैन है त, योजी खान मात्रै हुन्छ। 5 घन्टा गोजी खान, गोजी खान। 6 घन्टा रोकुजी खान, रोकुजी खान। 7 घन्टा नानाजी खान, नानाजी खान। 8 घन्टा हाची खान, हाची खान। 9 घन्टा क्युजी खान, क्युजी खान। 10 घन्टा जिउजी खान, जिउजी खान।
फेरि पनि जापानिज भाषा सम्बन्धी भिडियोहरू लिएर आउने नै छु। आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते। 皆さん今日もありがとうございました。またよろしくお願いします。